सर्वोच्च अदालतले असार 25 गते नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दियो। तर सरकारका मन्त्रीहरूले उल्टै भारतबाट मापदण्ड विपरीतका तरकारी नभित्रिएको जवाफ दिएर सर्वोच्च अदालतको आदेशलाई चुनौती दिए।
यो अलि भारत भनेर बढी प्रचार गरियो, किनभनेदेखि हाम्रो सिमाना जोडिएको हुनाले त्यो स्वतः अलि भारत जोडिने कुरा छ। जहाँबाट आए पनि, जस्तै हाम्रो भुटानबाट आलु आउँछ भने पनि हामी त्यो चेक गर्नै पर्छ। हामीले चाइनाबाट स्याउ आउँछ, त्यो हामी चेक गरौँला। तर नियम के छ भने हामीले आफ्नो देशले पनि त्यो गर्छ र शङ्का लागेमा फेरि हामीले पुनः स्याम्पल लिएर चेक गर्ने पनि गर्छौँ र भारतले चाहे यता पठाउने होस्, चाहे हामीले अर्को राष्ट्र भारततिर पठाउने होस्।
यो न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले मन्त्री परिषदको 18 असारको निर्णय कार्यान्वयन नगर्न दिएको आदेश प्रतिकूलको अभिव्यक्ति हो। यस्तै संसदीय समितिले सरकारलाई लोकसेवा आयोगले स्थानीय तहको कर्मचारीका लागि खुलाएको विज्ञापन प्रक्रिया रोक्न निर्देशन दियो। तर सरकारले समितिको निर्देशन मानेन र आयोग पनि पछि हटेन। उल्टै सरकारले विज्ञापन समावेशी भएको र 515 स्थानीय तहको अनुरोध अनुसार विज्ञापन खुलाएको जवाफ दियो।
सरकारले प्रतिफल लिने, प्रतिफल आएन भने त्यसको जिम्मेवारी र जवाबदेही त सरकारमाथि नै जान्छ, सरकारमाथि जान्छ। त्यसको मूल्याङ्कन त जनप्रतिनिधि र जनताले त गर्ने नि। यो त पुरै अटोक्रेसी होइन नि, त्यसले गर्दाखेरि मूल्याङ्कन हुँदैन भनेपछि।
यही बीचमा कान्ति बाल अस्पतालमा उपचाररत बालबालिकामा रोटा भाइरस विरुद्धको खोप परीक्षण नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। तर झाडा पखालाको उपचारका लागि अस्पतालमा ल्याइएका बालबालिकामा अमेरिकाको Center for Disease Control and प्रिभेन्सनको उक्त भ्याक्सिन निरन्तर परीक्षण भइरहेको छ। सरकारी अस्पताल परिसरमा निजी फार्मेसी सञ्चालन गर्न नदिन सर्वोच्च अदालतले दिएको आदेश पनि सरकारले टेरेको छैन। सरकारले संसदीय समिति र सर्वोच्च अदालतको मात्र होइन, अन्य संवैधानिक निकायको आदेश समेत अवज्ञा गर्दै आएको छ।
जथाभावी निर्णय नगरोस्, संविधानलाई नमिचोस्, स्वेच्छाचारी नहोस् र संविधानका सीमालाई ननाघोस् भनेर संविधानले व्यवस्थित गरिएका यी अङ्गहरू हुन्। तर वास्तवमा के छ भने अहिले सरकारले यी संवैधानिक अङ्गहरूको, निकायहरूको, यिनीहरूले गरेका आदेशहरू, यिनीहरूले गरेका निर्णयहरूको व्यापक रूपमा एउटा अवज्ञा गर्दै आएको छ, त्यसलाई अनदेखी गर्दै आएको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको सन्दर्भमा भएको डिएनए परीक्षण प्रतिवेदनप्रति राष्ट्रिय मानव अधिकार आयोगले आशंका जनाउँदै वैज्ञानिक र प्रभावकारी अनुसन्धान गर्न सरकारलाई निर्देशन दियो, तर सरकारले अटेर गर्यो। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिक्षा, स्वास्थ्य, भूमि सुधार र गृह मन्त्रालयका नाममा धेरै निर्णय गरी पठाएको छ, तर कार्यान्वयन भएको छैन। सरकारले अदालत, संसदीय समिति, संवैधानिक निकायको मात्र होइन, सभामुख कृष्ण बहादुर महराले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न दिएको निर्देशन समेत मानेको छैन। तर पनि संसदीय परम्परामा सभामुखको निर्देशन सर्वोपरि मानिन्छ। विज्ञहरूका अनुसार कुनै पनि निकायले आफ्ना निर्देशनको अनुगमन नगर्ने परम्पराका कारण सरकार अटेरी बनेको हो, जसबाट शक्ति सन्तुलनको मान्यता समेत तोडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।